गाउँपालिका कार्यालयको मिति 2082 3 महिना 8 गतेको 24औं कार्यपालिका बैठकबाट सभामा अनुमोदनको लागि पेश भई आएको विनियोजन विधेयक 2082 सभामा प्रस्तुत गरिदिन हुन गाउँसभाका सदस्य श्री हिमकर्ण खड्काजीलाई अनुरोध गर्दछु।
आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम चौरपाटी गाउँसभाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस विधेयकको नाम चौरपाटी गाउँपालिकाको विनियोजन विधेयक 2082 रहेको छ। 2. विधेयक तुरन्त प्रारम्भ हुनेछ। 2 मा आर्थिक वर्ष 2082-83 को नीति सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2082-83 को निमित्त गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु 46,77,16,691 मा नबढाई निर्दिष्ट गरी बमोजिम सञ्चित कोषबाट रकम कोषबाट खर्च गर्न सकिनेछ। 3. विनियोजन। यस विधेयकद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2082-83 को निमित्त चौरपाटी गाउँपालिकाको कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 25% मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न वा निकासा र खर्च जनाउन सकिनेछ। भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत साव भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3. उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँसभाको स्वीकृति लिनुपर्नेछ। गाउँसभाका अन्तर्गत साझेदारी सङ्घ संस्था तथा अन्य सङ्घ संस्था निकायको कार्यक्रम तथा बजेट कार्यान्वयन गर्न पेश आएमा बजेट तथा कार्यक्रम गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्न सकिनेछ। अनुसूची 1 प्राप्त हुने निकायहरू रकम रु 1. वित्तीय समानीकरण सङ्घबाट 9 करोड 22 लाख, समानीकरणबाट प्रदेश 81 लाख 34 हजार, राजस्व बाँडफाँड सङ्घबाट 10 करोड 18 लाख 69 हजार 691, प्रदेशबाट 34 लाख 62 हजार, सशर्त अनुदान सङ्घको 20 करोड 89 लाख मात्र, प्रदेशबाट 80 लाख मात्र, सम्पूरक अनुदान सङ्घबाट 1 करोड मात्र, प्रदेशबाट 1 करोड 26 लाख, विशेष अनुदान सङ्घबाट 69 लाख मात्र, प्रदेशबाट 75 लाख मात्र, आन्तरिक स्रोत 81 लाख 51 हजार, अन्य अनुदान 33 लाख 8,957, जम्मा कुल 47 करोड 10,25,648। 68 48 हो, यहाँ 48 लेखेको छ, यहाँ 68 लेखेको छ। अब 2082-83 का लागि अनुमानित व्ययतर्फका कार्यक्रम क्षेत्रगत कार्यक्रम जम्मा रकम गापा चालु खर्च 9,24,25,000, शिक्षातर्फ 2,75,37,000, स्वास्थ्य शाखातर्फ 2,10,02,001, महिला बालबालिका लक्षित वर्ग 15,45,000, कृषि विकास शाखा 11,22,957, पञ्जीकरण शाखा 13,33,518, उद्योग तथा सहकारी शाखा 1,25,000। अब 2081-82का रनिङ योजना बाँकी 1,37,53,557, राष्ट्रिय रोजगार कार्यक्रम 59,90,960, पशु सेवा शाखा 7,50,000, न्यायिक समिति 1,60,000, ऊर्जा क्षेत्र 8 लाख, ओडागत चालु खर्च 42 लाख, ओडाको बजेट 2,19,50,000, क्षेत्रगत तथा गाउँपालिका विषयगत चालु तथा पुँजीगत योजनाहरू 1,25,01,698, पुँजीगत योजनाहरू 50 लाख, सम्पूरक सङ्ग्रह प्रदेश 2,26,00,000, गाउँपालिकाको पूरक सम्पूरक 45,20,000, विशेष अनुदान 1,44,00,000, सशर्त अनुदान सङ्घीय 20,89,00,000, सशर्त अनुदान प्रदेश 80 लाख, वाक नेपाल 33,08,957, कुल जम्मा 47,10,25,648।
चौरपाटी गाउँपालिकाको आब 2082-83 मा चौरपाटी गाउँपालिकाको आन्तरिक आयको अनुमानित आय रकम र आन्तरिक आयका क्षेत्र तथा दरहरू तोकी आन्तरिक स्रोत सङ्कलनका लागि चौरपाटी गाउँपालिका गाउँ कार्यपालिका मिति 2082 3 महिना 8 गतेको 24औं बैठकबाट सभामा अनुमोदनका लागि पेश भई आएको आर्थिक विधेयक 2082 अनुमोदनका लागि सभामा प्रस्तुत गरिदिन हुन गाउँसभाका सदस्य श्री हिमकर्ण खड्काज्यूलाई अनुरोध गर्दछु।
चौरपाटी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 226 को उपधारा 1 बमोजिम चौरपाटी गाउँ सभाले यो अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न ऐन बनाई लागू गरेको छ। अब 2082-83 को अनुमानित आन्तरिक आयको विवरण, राजस्वका क्षेत्रहरू, अनुमानित आय सम्पत्ति करबाट 2 लाख, भूमि कर मालपोतबाट 4 लाख, घर बहाल करबाट 1 लाख, व्यवसाय रजिस्ट्रेसन दस्तुरबाट 4 लाख, सरकारी सम्पत्ति बहालबाट प्राप्त आय 3 लाख 30 लाख, वन रोयल्टी 50,000, अन्य बिक्रीबाट प्राप्त रकम 51,000, अन्य सेवा शुल्क तथा बिक्री 5,000, न्याय प्रशासनिक सेवा शुल्क 1 लाख, सिफारिस दस्तुर 6 लाख, व्यक्तिगत घटना दर्ता दस्तुर 3,25,000, नाता प्रमाणित दस्तुर 50,000, अन्य दस्तुर 5,000, न्यायिक दण्ड जरिवाना र जफत 1 लाख, प्रशासनिक दण्ड जरिवाना र जफत 2,50,000, शिक्षा क्षेत्रको आम्दानी 5,000, परीक्षा शुल्क 60,000, 72 शुल्क 10 लाख, नक्सा पास दस्तुर 20,000, व्यवसायले भुक्तानी गर्ने 20,000, अन्य राजस्व 5 लाख, व्यवसाय कर 40,000, अन्य कर 70,000, सरकारी सम्पत्ति बिक्रीबाट प्राप्त आय 8 लाख, जम्मा 81,51,000 आय आन्तरिक आय हुन गएको छ।
मा सदस्य श्री हिमकर्ण खड्काज्यूले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2082 माथि आफ्नो सल्लाह सुझाव छलफल गरी मौखिक तथा लिखित सुझाव आगामी सभामा दिन हुन अनुरोध गर्दछु। अन्तमा यस चौरपाटी गाउँपालिकाको गाउँसभा अधिवेशनलाई सफल पार्न सहयोग गर्न हुने सम्पूर्ण गाउँसभाका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कर्मचारी, पत्रकार, सुरक्षाकर्मीहरू, साथीहरू लगायत वार्षिक नीति तथा कार्यक्रम तर्जुमाको क्रममा चौरपाटी गाउँपालिकालाई विभिन्न महत्त्वपूर्ण सुझाव दिनुहुने सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिँदै दोस्रो गाउँसभाको सातौँ अधिवेशनको प्रथम बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको घोषणा गर्दछु।